सेवा साथीहरू नमस्कार। हाम्रो आज चाहिँ बन एन्ड रोलको लागि तयारी गर्दैछौँ साथीहरू। हामीले मैदालाई चाल्यौँ अनि मैदालाई वेट गऱ्यौँ। अब बेकरीमा र बनमा के के चाहिन्छ त्यसपछि मिक्सिङ बोलमा लायौँ, यता मिक्सिङ गऱ्यौँ। यता हामीलाई सरले कसरी गर्ने के भनेर हाम्रो सरले सिकाइराख्नु भएको छ, मिलन विष्ट सरले। त्यसपछि हामीले बनलाई कसरी गर्ने के गर्ने भनेर सामग्रीहरू ठिक पार्दै यो त्यो भित्र ओभनमा लाउनलाई तयारी गर्दैछु। कसरी गरिन्छ बेकरीको कुरा गर्दा के केमा ध्यान दिनुपर्ने, सरसफाइ अनि त्यसलाई डिभाइडिङ कसरी गर्ने बनको लागि अनि रोलको लागि कसरी गर्ने भनेर यसलाई डिभाइडिङ गर्दैछौँ साथीहरू। अनि डिभाइडिङ गर्दै यता वेट पनि गर्दैछौँ किनकि बनको लागि। अनि यहाँ मेरो सबै बहिनी भाइ बहिनीहरू यता सरहरूले हामीलाई यो चाहिँ रोलको लागि सिकाउनु हुँदैछ। अनि यो चाहिँ ठुलो यो बन भयो, यो उसको लागि ब्रेड पाउरोटीको लागि ब्रेड बन एन्ड रोल आज चाहिँ हामी बनाउँदैछ साथीहरू। यो चाहिँ ब्रेडको लागि यसरी होइन यसरी भनेर सिकाइराख्नु हुँदैछ सरले। अनि यहाँ बहिनीहरूले पनि बनको लागि चाहिँ हामीले डिभाइडिङ गऱ्यौँ। यो चाहिँ ब्रेडको लागि हो साथीहरू। खालि म चाहिँ बिर्सिजान्छु क्या, यसरी गर्नु भनेर चाहिँ यसरी नै यो चाहिँ मेरो भागमा परेको थियो। बन सबैले हामीले डिभाइडिङ गऱ्यौँ। यो ब्रेडको लागि चाहिँ बनाउँदैछौँ साथीहरू। हाम्रो बन तयार भयो, यता रोल पनि तयार भयो आफ्नो डिजाइन गरेर। अनि हामीले यो चाहिँ ट्रेमा राखिसक्यौँ भित्र ओभनको लागि। ओभनको लागि हाम्रो बन तयार हुँदैछ। हाम्रो सबै रेडी भइसक्यो। यो माथिबाट चाहिँ तिल भन्छ, सिसम छर्किँदैछौँ। अच्छा, अनि यहाँ हाम्रो सबैले सेयर गरेर लाँदैछौँ। यो चाहिँ भाइले हाम्रो क्यामेरा चाहिँ मासतिर भइसक्यो, फर्केछ। त्यसपछि साथीहरू हामीले भएको त्यो बन हाम्रो एकछिन बाहिर राख्यौँ, त्यो बनलाई थोरै फुल्न छोडिदियौँ। अनि बन यतिको भयो, हल्का फुलेपछि यसलाई हामीले ओभनमा राख्यौँ। अब साथीहरू ओभनमा राख्दैछौँ। यतिको फुल्यो। अनि हाम्रो बन पनि लगभग तयार हुँदै भइसक्यो साथीहरू। अनि बन पाकिसक्यो, बन अनि रोल तयार पाकिसक्यो साथीहरू। अनि यसलाई कस्तो भयो भने हामीले प्राय बेकरीमा पाकिसकेपछि टिचरलाई अनि प्लस हामी सबैले आफूले एकचोटि टेस्ट गर्छौँ कस्तो भयो भनेर। अनि यो बन हेर्नु त अघिको त्यो मैले भागमा थिएँ नि मेरो बन ब्रेड यत्रो भएछ साथीहरू। हाम्रो बन तयार भयो। अनि यसलाई मैले लु हाम्रो बन तयार भयो भनेर खुसीले साथी भाइ बहिनीहरूलाई देखाउँदैछौँ। हाम्रो बन फाइनली तयार भयो साथीहरू। धन्यवाद। आजको हाम्रो काम।